लिएर गइहाल्छ। थु थु।
मान्छे नै बिरामी होला जस्तो है।
ओहो,
टिम
कसैको स्वास्थ्यसँग यसरी नखेल्नु के। यस्तो पनि अचार हेर्नु है साथीहरू, के गरेको यो? यहाँ हेर्नु है साथीहरू, यो यति हो 1 केजी अचार, अर्को पट्टा यस्तै छ। एक चम्चा मसला मैले तपाईँहरूकै अगाडि हालेँ, यसमा एउटा मासु निक्ले। ए एक चम्चामा के 2200को अचार यही हुन्छ, 2200को के गरेको यो? धेरै फलोवर्स हुनेहरूले चाहिँ के अरे हालिदिन्छ, यसको बेइज्जत हुन्छ भनेर रिटर्न लिँदाखेरि पैसा पनि तिनीहरूलाई चाहिँ दिने। हामीले चाहिँ रिटर्न लु है, लैजानु, हामीलाई यस्तो अचार खानु छैन भन्दाखेरि म्यासेज सिन गरेर तपाईँको भिडियो हामी टिकटकमा बनाएर हालिदिन्छ भन्दा पनि मतलब नगर्ने। भिडियो बनाएर त म सबै हालिदिन्छु के। 1 केजी अचारलाई 2200 लिएको हँ। अनि ब्रान्ड, कुनै ब्रान्ड छैन यहाँ, टाँसेको छैन कुनै ब्रान्डहरू। पैसा धेरै होस् थोरै होस् यसमा मलाई मतलब छैन। मान्छेहरूको कन्ट्रोभर्सी धेरै सुनेको थिएँ अचारको बारेमा, तर यो न यसको ब्रान्ड छ, यसको टिकटक आइडी मेन्सन गर्नुहुन्छ बेच गर्नुहुन्छ भनेर भन्नुहुन्छ भने पनि म गरिदिउँला। तर किनकि मान्छेलाई किन गिराउनु, मान्छेको भइरहेको बिजनेस किन डुबाउनु? अब यसपछि त राम्रो हुने लक्षण हुन्छ नि त।
मासुको पिस एउटा छैन,
खाँदै जाँदा थु थु कस्तो खाँदै जाँदा पानी खै
मान्छे नै बिरामी होला जस्तो है।
ओहो,
टिम मैले अझ त्यो है यो कतिमा किनेको अरे हामीले 1100मा।
मैले चाहिँ यो भिडियो नै देखाएर किनकि तपाईँहरूले नखाइकन पनि यसले यस्तो भन्नु होला होइन। दुईचोटि खाइसकेँ मैले भिडियो बनाउनु चक्करमा। कसम के कसैको स्वास्थ्यसँग यसरी नखेल्नु के। यस्तो पनि अचार हेर्नु है साथीहरू, म त्यसरी मान्छेको पर्सनली कहिले बेइज्जत गर्ने मान्छे चाहिँ होइन होइन, किनकि सबैले विश्वास गरेर अब अचार हो भनेर विश्वास गरेर अब जसको पनि त राम्रो हेर्दाखेरि टिकटकमा त ओहो कति नै मिठो होला भनेर अब खाउँ खाउँ लाग्दो भनेर किनिन्छ नि त होइन।
खाउँ खाउँ लाग्दो जस्तो त हुन्छ नि त।
अनि किनेपछि यो रिजल्ट नआओस् के। सधैँ पानी ल्याउँदै पानी हालेर देखाइदिउँ न।
अझ हामीले त कति यस्तो यस्तो पाएको दिनमै यस्तो यो भएन, हामीले रिटर्न गरिदिनुहोस् भनेर भन्दा
यति ए मसला मात्रै छ क्या भनेर म्यासेज गर्दा पनि सिन मात्रै गरेर छोडिदिने। यो मेरो साथी होइन, अनि उसले चाहिँ किनेछ क्या दुई बट्टा, आज दुई बट्टा कहाँदेखि उहाँ दाङदेखि अर्डर गरे अरे के, 3 दिनमा चाहिँ अर्डर पुरा गरेर ल्याएर ओहो खाउन पाउला भनेर उहाँ कत्रो सपना बुन्दाखेरि यस्तो हुन्छ। पानी ल्याउ न, पानी ल्याएर यहाँ हालेर देखाइदिउँ। यी खोइ बट्टा ल्याउ त, यी यस्तो के अचार यी ए यो मान्छेहरूको ब्रान्ड चाहिँ नखुलाइदिउँ होइन, तर मान्छेको स्वास्थ्यसँग यसरी हेलचेक्राइ नगर्नु होला। खोइ त्यो त पानी ल्याउ त, पानी ल्याएर हालेर खनाएर हेरौँ, खनाएर म तपाईँहरूलाई देखाइदिन्छु ल।
हो पानी।
यत्रो धेरै यो अचार होइन, अब यसमा पानी हालेर। अनि एउटा ब्रान्डको धरी त्यो ऊ पनि छैन के, त्यो स्टिकर हुन्छ नि यहाँ होइन, त्यो पनि छैन के। मैले अहिलेसम्म कसैको त्यसरी बेइज्जत गरेको छैन होइन, तर यो त मलाई झनक्कै रिस उठ्यो के। उसले बिचरा कतिले खाइ नखाइ भनेर अब हामी जस्तो त अब विद्यार्थीलाई होइन कहाँबाट पैसा आउँछ त होइन। खाएँ एक दुई दिन कलेज जाँदाखेरिको के अरे खाजाहरू जम्मा गरेर किनेको उसले 2200मा के दुई बट्टा अर्को।
त्यही पनि टिकटकमा राम्रो देखेर अझ एक बट्टा त मैले फ्यालिदिएँ।
यहाँ हेर्नु है, अब म तपाईँहरूलाई होइन यहाँ हेर्नु है साथीहरू, ल यहाँ हेर्नु है, पानी हालेर देखाइदिन्छु ल, हेर्नु है ल, यही यो मासुको अचारमा पानी हालेको ल हेर्नु, यस्तो पनि हुन्छ ल, हेर्नु है, हेर्नु है कतिवटा अचार यत्रो धेरै धेरैमा हेर्नु है, हेर्नु है।
उहाँ बट्टामा मासु दुईवटा कि तिनवटा जम्मै छालै छाला थियो कि अस्ति त झन् एउटा बट्टामा त। त्यो यो भिडियो पनि राखिदेऊ न, त्यो भिडियो पनि मैले खिचेको छु।
अनि तिमीले होइन अस्ति नै दुई बट्टा भएको बेलामा ल होइन, म त आज होइन उसको घरमा आएको नि, त्यसमा नहाल्ला, रुख न एकछिन
खै हो यो कहाँ पिस
ल हेर्नु है कहाँ छ पिस, म हातैले मोलेर देखाउँछु हेर्नु है, किन होइन मान्छेको ल हेर्नु है, फेरि मान्छेहरूले नराम्रो भन्नुलाई यी
जम्मै मसलै मसला हो कि जम्मै
म मासु पनि देखाउँछु रहेछ भने देखाउनु त पऱ्यो नि, फेरि रहेछ भने एउटा रहेछ है
रहेछ। अनि म्यासेजको रिस्पोन्सै नदिने कि लेट।
नगर्ने, यी दुईवटा अनि यहाँ तिनवटा चारवटा यति हो, नत्र सन्ध्याले त अर्को भाँडा पनि म देखाइदिन्छु तपाईँहरूलाई।
अर्को भाँडा त तलै छ, अर्को भिडियोमा राखिदेऊ न अर्को
यी यी यति हो क्या मासु, यही हो 1 केजीको मासु यही हो।
यसपछिको भिडियो
ए एक केजीको मासु यस्तो हुन्छ। ल्याउ न अर्को भाँडा ल्याउ त, म हालेर देखाउँछु।
के
यो चाहिँ 1 केजीको मासु हुन्छ है, राम राम यस्तो हुँदो रहेछ। ला मलाई थाहा नै थिएन।
केमा हाल्ने हो र? पर्दैन कि त्यो केटी देखाइदेऊ।
एउटा भाँडा ल्याउ न, म माग्छु कि पछि भाइ, उ त्यो भाँडा ल्याउ त।
उ कचौरी देऊ रे।
1 केजीको मासु है साथी, 1 केजीको मासु है, 1 केजीको।
उही पक्यो यो
यी
आधी हो कि आधी एक होइन।
त्यही त अर्को भाँडा सहित यी यस्तो
ए हो कि अनि पुरै छालै छाला जम्मै।
यी यी हेर्नु है, मैले चालेर देखाउँदैछु है। यी यति हुन्छ 1 केजीको मासु।
मान्छेलाई किन ठगेको के? के मान्छे सोझो हुनु यो संसारमा पाप हो? के गरेको त यो? यो हेर्नु त, छानेर देखाऊँ न।
यहाँ हेर नि, यहाँ छैन क्या, यहाँ त
यो त्यो त म निकालेर देखाइदिन्छु। त्यहाँ त मासुको पिसै छैन थाहा मलाई। यी मसला मात्रै हो कि साथीहरू, यी सब मैले पानीमा हालेर चालेर सहित देखाएको कि।
छैन के हो,
के गरेको यो? 2200को मासु यही हुन्छ? के गरेको यो? मैले यो भिडियो बनाउनुको मुख्य कारणै यही हो कि हामी जस्तो अरू ठगिनु नपरोस् के। किनकि यस्तो हुन्छ कि सबैजना नराम्रो हुँदैनन् अचार बेच्नेहरू होइन, तर एक दुईजना यस्तै पागलहरूले गरेर चाहिँ सबै मान्छेलाई नराम्रो पर्ने हो के।
रातो देखेर क्या है।
आमामामा बुर्ग्यो भन्दा त घरमा आमामामा 1 केजीको त यो त 3-4 डब्बा हुन्छ होला।
हामीले बरु अस्ति बनाएर खाएको मिठो थियो कि अस्ति बनाएको है।
मैले त्यही त हामीले पनि बनायौँ क्या अचारको ब्रान्ड। ल यो पानी
यहाँ रहेछ एउटा राम्रो पिस छैन क्या।
यहाँ हेर्नुहोस्, यही हो र। ल तपाईँहरूलाई म प्रुफ सहित देखाएँ होइन।
ए छाला, ए छालाई छालाई
सबै अचार बिजनेस गर्नेलाई मैले भनिनँ, तर यो जो हुनुहुन्छ मैले नाम पनि खुलाइनँ। तर साथीहरू हत्तरपत्तर मान्छेलाई विश्वास गरेर कहीँ पनि अचार नकिन्नुहोस्।
पैसा रिटर्न गर्नु।
मेरो धारणा चाहिँ यही हो। यस्ता गुइएहरूले त के बिजनेस गर्नु?